यसले त काट्छ त हौ अनि।
काट्दा टोलाइले काट्छु।
कहाँ मलाई काट्ने यसले? उही यो त साँच्चीकै जिस्किन नजिस्किन त हौ कान्छो दाइ। कहाँ जिस्किन्छ?
खुरुको पैसा ल्याउँछ कि छप्काइ।
यसले त अनि थप्लाकै हुन्छ त मान्छेले है। त्यो बच्चालाई चाहिँ किन खेल्नु हौ तपाईँले? लगेको छैन मैले,
म
छैन लगेको,
पब्लिक ठुलै
पैसा लगेको छुइनँ क्या मैले।
तँलाई घाँटी
ए होइन होइन, चोरेको छैन नि त मैले।
तँलाई म खुकुरी ल्याएको छप्काइदिन्छु।
कहाँ त्यस्तो गर्नु? Hello everyone, welcome back to my YouTube channel. आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइ नै सकेको छु। हाइलाइट र थम्बनेल देखेर थाहा भइसक्नु होला आजको भिडियो कस्तो बन्नेवाला छ भनेर। गाइस, आज चाहिँ म दाइलाई प्र्याङ्क गर्न जाँदैछु, मेरो ठुलो बाबाको छोरालाई। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला है साथीहरू। र आजको प्र्याङ्क चाहिँ यस्तो डेन्जर हुनेवाला छ नि, मेरो मुटु यस्तो भइरहेको छ। साथीहरू, अहिले चाहिँ म फाइनली रेडी भइसकेको छु। अहिले चाहिँ मेरो दाइ अब आउने बेला भएको थियो, मैले कल गरेको थिएँ, आउँदै हुनुहुन्छ अरे। अहिले चाहिँ म एकदम अब क्यामेरा सेटअप गर्नेवाला छु। अब दाइ आएपछि प्र्याङ्क कस्तो हुन्छ, भिडियो अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। र दाइलाई चाहिँ प्र्याङ्क मैले अब दाइको के अरे पैसा लुकाएर प्र्याङ्क गर्न आँटेको छु। अब कस्तो रियाक्सन आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले यो भिडियो हेरेरै जान्न सक्नुहुनेछ। र ढिला नगरी जाउँ भिडियोतर्फ। अहिले चाहिँ हाम्रो दाइ यहाँ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँले। दाइ फाइनल्ली हाम्रो दाइ पनि आइसक्नु भएको छ। गाई छैन यहाँनिर, यहीँनिर हो अब हामीले बनाउने क्यामेराहरू अब सेटअप गर्छु म।
अङ्कल, ए अङ्कल, आन्टी,
हजुर म छु त,
ओहो भाइ, के छ? बाबा मम्मी कहाँ जानु? सन्चै छ भाइ?
एकदम ठिक छ, बस्नु नि।
अनि के छ नानीहरू खबर?
नानीहरू सबै ठिकै छ हौ, बसी बसाइ छ, यस्तै छ होइन।
अनि मम्मी
मम्मी अहिले खेताला जानुभएको छ हौ,
अनि बहिनी बाबा
बहिनी उहाँभित्र बसिरहेको थिइन्, बाबा गाउँतिर जानुभएको छ।
सबै ठिकै रहेछ। धान रोपिसक्यो,
धान सान सबै रोपिसक्यौँ, सबै राम्रो छ,
आज काम सकिएछ, बिन्दास रहेछ केटा। आज
ठिकै छ, बिन्दास छ,
पनि धान रोपिसक्यौँ, काम सकियो। आज अङ्कललाई भाइलाई भेटौँ भनेर अल्छी पनि लागिरहेको छ, घरमा ठ्याक्क आएको।
ठिकै छ त, राम्रो हो त। आफन्तकोमा आउनु भनेको त आउनुपर्छ सम्झेर।
अनि हाम्रोतिर आउनु छोडिस् त के हो, माया मारेको दाइलाई।
आउला बिस्तारै।
साइकलमा घरदेखि आएको, थकाइ पनि लागिरहेछ। पानी दिएको, पानी खान्छु म, अनि एकछिन थम्लिन्छु,
पानी खाने म ल्याइदिइहाल्छु पानी।
एकछिन सुत्छु होइन। अनि दाजुभाइ बसेर रमाइलो गर्नुपर्छ।
ल ठिकै छ, आराम गर्नुहुन्छ एकछिन, ठिकै छ, आराम गर्नु। म यतै बस्छु नि त।
हुन्छ भाइ, बस यतै बस्नु मैसँग।
ल
गर्मी छ, फ्यान खोलेर फ्यान।
ठिकै छ, म एकछिन मोबाइल चलाउँदै बस्छु।
सन्दीप, गाई कतिवटा पालेको छस् हौ? गाई कतिवटा पालेको छ भाइ?
हजुर,
गाई कतिवटा पालेको छ र म्या म्या गर्छ त।
एउटा गाई पालेको छ हौ।
मलाई सुत्नै दिएन।
सुत्नुहुन्छ ढल्किनु
होइन, भरे घरमै सुत्छु। बिहान बिहान बुबु गर्छ, पराचरा घाँस हालिदिनु पर्दैन बेकामै।
हालिदिएको छ त। भर्खर पानी परेर भर्खर रह्यो,
बिहा डिस्टर्ब नगर न मलाई।
पानी परेर भर्खर रहिरहेछ।
अनि के भोक लागेको छ कि छैन हौ तँलाई?
भर्खर भात खाएको, अब कति बजेर हौ, लाग्ने लाग्ने बेला पनि भयो होला। अब खाजा खानुहुन्छ होला, खाजा ल्याउनु पर्यो अब।
ठिकै छ, म तँलाई पैसा दिन्छु, लिएर आइज न त ल।
होइन, मैले ल्याइहाल्छु नि, किन तपाईँलाई दुःख दिनु।
दाइ होइन म तेरो, त मेरो भाइ हो। भाइको पैसाले लु ले भन्नु कहाँ सुहाउँछ दाइलाई? दाइ कमाउने के चाउचाउ खाने?
अब मैले ल्याउनु पर्ने मेरो घर आउँदा त अब खै अब
करेन्ट खाने कि रमबम के खानु मन लागेको छ? अब मेरो पैसा कहाँ गयो? 2-4 हजार बोकेर आएको थिएँ अघि बोला कहाँ।
कहाँ झिक्छ हौ, म तपाईँको पैसा चोर्छु त नि, अचम्मै कुरो पो गर्नु।
उठ
कहाँ अब उतै झार्नु हो कि बा,
उठ।
मसँग कहाँ पैसै छैन, अनि कहाँबाट झिक्नु?
अनि यहाँ को मान्छे आयो जस्तो त लाग्दैन त म घरमा छ।
उता बाटोतिर झऱ्यो कि बा, कता बाटोतिर झरेन उता?
साँच्चै राम्ररी भन्दैछु भाइ, यहाँ पैसा छैन। 4-5 हजार आएको थिएँ, तैँले कति निकालिस्?
म त निकालेकै छुइनँ पैसा, मैले पैसै चोरेको छु। तपाईँ ढल्किनु भनेर ढल्किन
बेला ढल्केर पैसा झिकिस् कि?
दिएँ किन? कहाँ म लग्छु त पैसा तपाईँको?
तेरो घरको घर पैसा हराएर छ त कहाँ गयो?
अब के जान्नु त कहाँ गयो, त्यहीँभित्र होला नि, त्यहाँ हेर्नु त मजाले, बा झुकिनु भयो कि बाटोमा झऱ्यो कि
खोल मात्रै छ मोटोको यो खोल चाहिँ कसले हाल्यो? अघिसम्म थिएन नि त यहाँ आउन्जेलसम्म।
के थियो होला नि।
सबै भाइ तेरो काम हो, हेर म पाहुना एकछिन आएको, मान्छे पाहुनाको पनि चोर्नु थालिस् कहिलेदेखि?
कहाँ चोर्नु हो मैले त, म चोर्छु त तपाईँको पैसा कहीँ?
भाइ छैन भने पड्काउँछु नि अहिले,
मैले लगेकै छुइनँ पैसा। अब कस्तो म त अचम्मै भयो त हौ। तपाईँ यहाँ चोर आरोप लाउन आउनुभएको हो कि क्या?
रिस नउठ है।
के को रिस उठाउनु, मैले अब लगेकै छुइनँ भन्दैछु अघिदेखि।
अनि यहाँ मेरो पैसा कहाँ गयो? पैसा कमाउनु त्यति सजिलो छ?
गाह्रो छ नि अब त। बा झऱ्यो कि बाटोमा? ए होइन होइन, कहाँ लगेको छैन हौ मैले, कहाँ, होइन होइन, मैले लगेकै छुइनँ।
हाँस्छस्? किन हाँसेको?
लगेको भएको त अनि रुनु त हौ, अनि लगेकै छैन त अनि।
हाँस्छ पो।
अब खोज्न जाउँ नि त, खोजौँ कता छ
खोज खोज यता खोज,
बा। अब यहाँ त कहाँबाट हुनु बा, बाटोतिरै झऱ्यो कि?
यहाँ आइज, बाटोतिर आइज छिटो।
होइन बा, बाटोतिरै पैसा उड्यो कि बा?
साँच्चै तैँले लगाएको छैनस्?
छैन छैन,
साँच्चै
लगेकै छुइनँ मैले। होइन होइन होइन, कहाँ मैले लगेकै
दिनु लगाएको छ या छैन?
छैन, लगेकै छैन मैले। अब होइन, लगेको छैन हौ मैले, छैन लगेको, कहाँबाट हुनु, मैले लगेकै छुइनँ त।
बस भगवान् कसम खा।
कहाँ खान्छु भगवान् कसम त,
आइ कसम खानु भने लगाएको छैनस्?
लगेको त छैन कसम त।
यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ बस, बस भन्छु।
ल
आमा बाउ कसम छोरा खा यहाँ।
यो त कहाँ खान्छु त, म खाँदिनँ नि।
लगेको छुँदै छुइनँ त कसम मैले किन खानु?
है ल छैन छुँदा त तँलाई के हुन्छ? आमा कसम बाउ, आमा कसम बाउ कसम मैले लगेको छैन खुर्को भन।
कहाँ यहाँ करेन्ट लाग्दैन यहाँ? हैट हुँदैन त्यो कसमै म खाँदै खाँदिनँ त। अनि अहिलेसम्म कसमै खाएको छुइनँ, अनि कहाँबाट कसम खानु मैले?
अरे फेरि हाँस्दैछ मलाई यहाँ तनाव भएको बेला।
हाँसेको होइन हौ, मैले पैसा लगेकै छुइनँ। अब यो बाबुआमाकोमा कसरी हावा काट्नु त मैले?
यहाँ भएन बोल्दैछ यहाँ मसँग।
म खाँदिनँ, लगेको छैन हौ मैले। कहाँ आमामा लगेको छुइनँ मैले,
म सिधा मान्छे रातो रिसमा उठाए
लगेकै छुइनँ हौ मैले पैसा। अब कहाँबाट छैन लगेको,
पब्लिक धुलाई हान्नुपर्ने
लगेको छैन मैले पैसा, लगेकै छुइनँ
नलगेको कसम कसम।
मैले। कसम अहिलेसम्म खाएकै छुइनँ त, अनि म कसरी कसम खानु त हौ?
राम्रो म भन्दैछु खुर्को पैसाले मेरो
पैसा लगेकै छुइनँ हौ मैले। पैसा कहाँबाट ल्याउनु मैले?
पैसाले
पैसा लगेकै छैन मैले,
सिधा मैले रातो रिस उठाइरहेछस् कि तैँले मलाई सोझो भनेर हेपिरहेछस् कि?
हेपेको होइन हौ मैले, पैसै लगाएको छुइनँ। अनि लगेकै छैन, लगेकै छैन, एक छैन, दुई छैन, तिन, लगेकै छैन क्या मैले पैसा।
चरा
तपाईँको पैसा लग्छु त म? अनि
अलिक सिधा सादा मान्छे भएर तैँले सबै पर्सको पैसा लगिरहेछस् कि? बारम्बार भयो अघिदेखि भन्दैछु पैसा मेरो खुर्को दे.
मैले लगेकै छुइनँ, कहाँबाट ल्याएर दिनु हो पैसा?
अलिक बाटो मान्छे आएको भए यस्तो चोर्ने थियो होला। म सिधा सादा मान्छे यो सुट अब यसको पैसा लानुपर्छ भने तैँले लगेको छ छैन?
होइन, लगेकै छुइनँ
अनि लगेको छैन मेरो आमा कान्छा दाईको पैसा लगेको छैन भने यहाँ फोटो हेरेर तेरो छोरा भन्न सक्दिनँ। आमा कसम बाउ कसम बहिनी कसम मैले पैसा लगेको छुइनँ भन्न सक्दिनँ।
मैले लगेकै छैन त। अनि आमा बाउको कसम म खाँदिनँ क्या, म अहिलेसम्म मैले खाएकै छुइनँ कसमै। अनि अब पैसा लग्दा चाहिँ कसम खानु, नलग्दा नखाने हुन्छ त। अनि
त्यस्तो मान्छेको घेटाएर कोही कोही कमाएको पैसा आज अङ्कल गराउँदा आफ्नै अङ्कलको छोरा भाइले पैसा लगो। ए भगवान् म के गरौँ? केलाई छट्काइदियो खुकुरीले। लाटो रिस उठाइरहेछ सिधा सादा मान्छेलाई।
मैले लगेको छैन हौ पैसा, मैले पैसा लग्छु त अनि
अब घर गयो भने आमाले मार्छिन्। 5000 कहाँ लगिरहने?
बाटोमा झार्नुभयो होला। अनि
घन्टाको बाटोमा जान्छ। अनि दोकानमा 10 रुपियाँको बोला किने, कोला किने, अनि खाएँ। अनि सबै यही पैसा यही प्रश्न राखेको थिएँ। अहिले पैसा छैन, यहाँ आएर यही सुद्धा पैसा हराइरहेको छ त कहिले लग्यो?
अब पर्स चाहिँ छ, पैसा छैन। अब पर्स यहीँ राखेर पैसा चाहिँ उडो कि
घन्टाको उसमा पैसा उड्ने भए यो पनि यसो उडिहाल्थ्यो नि।
कहाँको त पैसा? अब के जान्नु त? अब तपाईँको पैसा तपाईँले संरक्षण गर्नु पऱ्यो नि त।
राम्रो मुखले भन्दैछु कि भाइ पैसाले है यहाँ
पैसै छैन मसँग लगेकै, अनि कहाँबाट दिनु मैले?
बाउलाई फोन गरेर त्यो बाउलाई बोलाम अङ्कल बोलाम, यसले भाइले मेरो पैसा लुटो भनेर फोन हानौँ।
अब लुटेको छैन, अब हान्नुहुन्छ भने हान्नु,
साँच्चै मरेको।
मैले लगेकै छुइनँ त। अनि कसरी किन कल गर्नु त भन्नु?
यो निकाल, यो फेस निकाल,
लगेको छुइनँ मैले, छैन, लगेकै छुइनँ, छैन, लगेको छैन, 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 मसँग पैसै छैन, मैले लगेकै छैन क्या पैसा।
गोजे गोजे हान्दै
पैसा लगेको भइहाल्थेँ, छैन पैसै मैले लगेको छुइनँ, पैसा लगेको छुइनँ क्या मैले।
तँलाई घाँटी न्याकेको
छैन, लगेको छैन नि त मैले, कुरो बुझ्नु नि त तपाईँ।
तँ किन हाँसिरहेछस्?
हाँसेको अब त्यतिकै हाँस्नु त नि त अनि। अब खोज्नु जाउँ, अब कहाँ जानु त, पैसा अब देखेको छैन झरेको, नत्र त खोज्दा जान हुन्छ नि। बाटैदेखि चोर हो कि अर्कोले?
साइकलमा आउँदा कसले चोर्छ हौ? पैसा यहाँ अगाडि हुन्छ, कसले चोर? यसरी साइकलमा कसले चोर्छ? कुरोको म यहाँ सुत्दा तैँले चोरिरहेछस् है भाइ।
तपाईँले देख्नुभयो त चोरेको त? चोरेको देख्नु भएकै छैन त।
चोरेको छैन, भगवान् कसम चोरेको छुइनँ, आमा बाउ कसम चोरेको छुइनँ भन्न।
छैन, मैले अब कसमै किन खानु, म चोरेको छैन नि त मैले। आमामामा, म त उसी बासै लाग्ने पो बेला भयो त यहाँबाट।
कुकुर ल्याएर छप्पाइदिन्छु।
कहाँ त्यस्तो गर्नु हौ, त्यस्तो नगर्नु न हौ।
आजसम्म मैले एउटा कुकुर धरी मारेको थिइनँ, आज म मेरो भाइलाई मारिदिन्छु।
ए हुँदैन त्यस्तो, कहाँ
पैसा छ, पैसा मेरो खुरुक्क झिकै।
लगेको छैन बाबा, मैले पैसा लगेकै छुइनँ त अनि।
खुकुरी भान्सामा होला, म लिएर आएको छिनाइदिन्छु।
ए हुँदैन, कहाँ त्यस्तो मान्छे मार्नुहुन्छ त अनि।
पैसा लिएर भने मलाई घर जान मेरो आमा मार्दैन मलाई, त्यो ठुलो मैले मलाई मार्दैन, पैसा कहाँ लगिन्छ भनेर
अब मैले लगेको भए पो दिन्छ, हरायो भन्नु नि त अनि। अब म त कहाँबाट ल्याउनु त पैसा?
घरको घरमा धरी पैसा हरायो। मान्छेले त भन्थे पैसामा शिवजी पनि तिन देवता पर्छ भन्छ, तर आज यो कलियुगमा हो रहेछ, दाजुभाइ भन्दा ठुलो पैसा रहेछ। आज पैसा लगे पनि
हो रहेछ,
मेरो भाइले पैसा लगेको छैन भन्छ। ए भगवान्, यसलाई के गरौँ भगवान् भन्नु न। यसलाई मैले मारिन भने मलाई घर जान आमाले मलाई नै मार्छिन्।
मैले लगेकै छुइनँ त पैसा, अब कहाँबाट ल्याउनु हो मैले? अब अचम्मै भयो त हौ यहाँ त।
के तैँले यहाँ भित्र प्यान्टीभित्र लुकाएछस्?
छैन, मैले लाएर पक्राएको होइन, कहाँबाट लुकाउनु?
एक पैसा दिनुहोस्,
एक पैसा दिन्न, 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 लगेकै होइन, लगेकै छुइनँ त अनि कहाँबाट दिनु त हौ?
दुई पैसा दिनुहोस्, तिन पैसा दिनुहोस्। अनि किन हाँस्छस्? साँच्चै दिनुहोस्।
दिन्न।
कुकुर ल्याएर तँलाई छप्पाइदिउँ।
लु हेरौँ त,
आजसम्म कुकुर नमार्ने मान्छेले आज भाइ मार्यो भने भोलि सार्वजनिक हुन्छ फेसबुकमा, पत्रिकामा, टेलिभिजनमा, सबैतिर।
नलगिकन अब यस्तो छ, अब लगेपछि त म त अनि बर्बाद पो हुने रहेछ।
सिधा मान्छे लाटो लिस उठाइरहेछस्, तर छप्पाएर म जेल जान्छु।
अहिले के गर्न आँट्नुभयो यो?
अनि गाह्रो लागेको रहेछ,
यो त अनि यसले त काट्छ त हौ अनि।
काटे तँलाई नै काट्छु।
कहाँ मलाई काट्ने यसले? उही यो त साँच्चीकै नजिस्किनु न हौ कान्छा दाइ। कहाँ जिस्किनु?
खुरुको पैसा ल्याउँछस् कि छप्काइदिउँ?
कहाँ नजिस्किनु नि, यो त हतियार पो त, यसले त काट्छ पो त। उही यसले त अनि छप्लाकै हुन्छ त मान्छे त है।
पैसा ले भन्दैछु है, किन आएको?
होइन, मैले लगेकै छुइनँ,
पैसा ले,
छैन, मैले लगेकै छुइनँ अनि पैसा छैन, लगेकै पैसा छैन, मैले कहाँबाट ल्याएर?
पैसा ले।
त्यो बच्चालाई चाहिँ किन ठेल्नु हौ तपाईँले?
के तँ र बहिनी मिलेर लुटिस् मेरो पैसा?
छैन लुटेको,
साँच्चै भन्दैछु, तँ भाइ होस्,
मैले लगेकै छुइनँ त अनि कहाँबाट ल्याएर दिनु?
तैँले मलाई भाइ मारा बनाउन खोज्दैछस्।
मैले पैसै लगेको छुइनँ त अनि कहाँबाट ल्याउनु?
साँच्चै भन्दैछु, एक पैसाले, दुई पैसाले, तिन पैसाले नत्र रोपिन्छु।
छैन, मैले लगाएकै छैन त, कहाँबाट ल्याउनु त पैसा? यसले काट्छ क्या, यो कम्ती धार छ यसमा, राख्नु नि यो भनेको, राख्नु नि, यसले काट्छ यसले। होइन होइन, प्र्याङ्क गरेको, प्र्याङ्क प्र्याङ्क प्र्याङ्क। माथि क्यामेरा छ। दाइले हल्का मजाक हानिदिएको, लास्टै प्र्याङ्क हानिदिएको। ऊ त्यहाँ छ क्यामेरा।
प्र्याङ्क चाहिँ म जान्दिनँ, मेरो पैसा जे।
तपाईँको पैसा यहाँ छ, इलाम डिस्कस।
अघि मैले यहाँ चाँदा पैसा थिएन, पेन्टभित्र लुकाएको थिइस्।
यहाँबाट मैले अर्को यहाँ गोजी छ नि त, यो अर्को गोजीमा हालेको थिएँ क्या। दाइलाई खतरा प्र्याङ्क हानिदिएको थिएँ गाइस। तँलाई कस्तो लाग्यो?
अलिकति थियो
डर लाग्यो?
भाइ, पानीले त
यसो पानी खानु।
अलिकति ढिलो भएको साँच्चै मैले मेरो भाइ मार्ने रहेछु। Thank God. हे भगवान,
गाइस एकदम बवाल भयो प्र्याङ्क चाहिँ होइन।
हे भगवान,
अहिले लास्टसम्म हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र दाइको चाहिँ एकदम आक्रोशमा आउनुभएको थियो, उस्तै पारे भाइ निकाल्छु भन्दै हुनुहुन्थ्यो प्र्याङ्कमा होइन। यस्तै छ, प्र्याङ्क हानिदिएको थिएँ क्या मैले। अब यो पैसा निकालेर होइन दाइको रियाक्सन कस्तो आउँछ भनेर दाइलाई चेक गर्न खोजिरहेको थिएँ, तर एकदम बवाल रियाक्सन आएको छ।
thank God,
तपाईँ के भन्न चाहनुहुन्छ?
thank God. यसले अलिकति 10-15 सेकेन्ड ढिलो गरेको भए मैले यो मेरो भाइ मार्न लाग्ने अवस्थामा पुगेको रहेछु। धन्य हो मेरो भाइ, यो प्र्याङ्क बनाऊ। मलाई थाहा नै थिएन यसले प्र्याङ्क बनाउँछ भनेर। आज अङ्कलको घरमा आएको, यसले मलाई गलाए पनि, रिस पनि बनायो, मलाई ठाउँ ठाउँमा रुवाए पनि। साँच्चै यसले मलाई पैसा नदिएको भए मलाई मेरो घरमा मेरो आमाले मार्नुहुन्थ्यो। त्यो म सिधा मान्छे लाटो रिस उठेर खुकुरी लिएर भाइ काट्न आएको थिएँ। त्यतिखेर दाइ प्र्याङ्क बनाऊ र मैले मेरो रिस कन्ट्रोल गरेर भाइलाई के गरिनँ।
ठिकै छ दाइ। गाइस अन्तिमसम्म हेर्नुभएको तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला र कमेन्ट बक्समा मिठो कमेन्ट गर्नुहोला। अनर्थ नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। यो चाहिँ अब दाइको रियाक्सन चेक गर्नको लागि बनाएको एउटा भिडियो हो, यसमा अब कुनै नराम्रो दोष नलाइदिनु होला भन्न चाहन्छु। हस् त गाइस, धन्यवाद।